नारद सत्यलोक पुगी गया लोकको गरौँ हित भनी। ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमीले सोध म भन्छु भनी मर्जी भया त्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले यो भन्न लाए तसै। हे ब्राह्मण शुभाशुभ सबै सुनिरया छु कछु बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् पाप अनेक थरीका निजका मतीमा गई। साँचो बात गराइन कोही अरूकै गर्नन् त निन्दा पनि। अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही धन प्रतिमा रत हुनन् कोही त हिंसामा। देहाइलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ ता। कामका चाकर झैँ भएर रहनन् तीलाई देउता सरी। मान्नन् पितृ र मातृलाई भोजी खुब शत्रु सरीका सरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कस्तै पढुन् तापनि। धन ठुलो छ पनि भन्या सहज आर्जन गरौला भनी। जाति धर्म रहैन क्षेत्रीयहरूमा जो छन् निचाहरू। शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। तिरेर हुनन् पति र ससुरा क्रोध ठुलो गरी। यस्ता दुष्ट कसरी मुक्त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधौँ उपाय भनी। आयाको छु दया निदान यसरी तर्नन् सहजै पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी। मेरो चित्त बुझाई बहुसनु अवश्य क्याले जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गरायो जसै। ब्रह्माजी पनि प्रसन्न हुनुभई मर्जी भयो यो तसै। हे नारद सब पापहरू नकनता रामायणका सरी। अर्को मुख्य उपाय छैन यसमा हितै छ अमृत सरी। शम्भुदेखि सुनेर तत्त्व सब यो ज्ञान पार्वती गर्दछिन्। रामको नाम पार जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गानकन गर्दछन् ती त सहज संसार पार तर्दछन्। कालैको पनि ताप हुँदैन भय सब संसार पार तर्दछन्। यो सब शास्त्र विषय बडो छ रघुनाथ कोर्फ जनाइदिन्या। जो छन् सबै पुराणहरू सबमा यही मुख्य जानी लिन्या। गर्छन् कीर्तन सुन्दछन् पनि भन्या यो पाउँछन् फल भनी। तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। सुन्या त्यहाँ शिवदेखि यसकी महिमा यो श्लोक पढुन् तापनि। भक्तिले यदि यो पढ्यो पनि भन्या पाप छुट्दछन् सब भनी। जो एक चित्त गरेर पाठ खुसी भई गर्छन् सदा यही भन्या। जीवन मुक्त तिनै तुन नर भई ईश्वर सरीका भन्या। पूजा पुस्तकको गर्या पनि त फल एक समेतका सरी। पाउँछन् सुनियो कहीँ पनि भन्या फल मिल्छ कि सब भनी। जो कि पुस्तकका नजिक गई नमस्कारै फकत गर्दछन्। त्यस्ता जन सब देवता पुजी हुन्या फलभोगमा पर्दछन्। चारै वेद पढेर शास्त्रहरूको व्याख्यान गर्दा पनि पाइँदैन फल पाउँछ सहज पुस्तक दिनाले पनि। भक्तिले कहीँ भक्तका घर गई एकादशीमा कया 24 पल्ट पुनस्मरण गरी हुन्या गायत्रीका फल भया। त्यसले तीर्थ पछि तुला पुरुषधन सूर्य ग्रहण यसमा संशय। त्यसले तीर्थ पछि तुला पुरुषधन सूर्य ग्रहणमा गर्यो। यसमा संशय छैन जान्नु सबले आनन्दमा यो पर्यो। रामायण कन गाउने पुरुषको आज्ञा त इन्द्रै पनि पाउँछन् सुनियो कहीँ पनि भन्या पाप छुट्दछन् सब भनी। जो एक चित्त गरेर पाठ खुसी भई गर्छन् सदा यही भन्या जीवन मुक्त तिनै त्यो नर भई ईश्वर सरीका बन्या।